नम्बर 2 बाट आउनुभएका वडा सदस्य गीतादेवी राणाज्यू, त्यसै गरी हाम्रो सानो निम्तालाई स्वीकार गरी पाल्नुभएका जिल्ला ट्राफिक कार्यालयका प्रमुख कनकबहादुर साईज्यू, त्यसै गरी वडा प्रहरी कार्यालयका प्रमुख शेखर खड्काज्यू र हाम्रो कार्य समिति सदस्य किशन गुरुज्यू र विभिन्न संस्था र संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र पत्रकार साथीहरूमा म संस्थाको तर्फबाट हार्दिक स्वागत स्वागत स्वागतम भन्न चाहन्छु र सबैलाई नमस्कार। म यो संस्थाको बारेमा हामीसँग धेरै व्यक्तित्वहरू हुनुहुन्छ, एकदम थोरै व्यक्ति भए पनि सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ। दैलेखी समाज, अछामी समाज, पाल्पाली समाज, रिक्सा व्यवसायी लगायतका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। आज हामी यहाँ तपाईँ देख्नुहुन्छ लागु औषध निःशुल्क परामर्श सेवा केन्द्र र त्यो संस्था र सामुदायिक प्रहरी सेवा केन्द्रको मैले प्रतिनिधित्व गर्दैछु आज, किनभने दुवै प्रहरी निरीक्षकहरूलाई यो जानकारी गराउने उद्देश्यका साथ पनि यो कार्यक्रम हो। यो कार्यक्रम दुवै संस्था जिल्ला परिषद आबद्ध संस्था हो, दुवै संस्थामा प्रहरीहरू हुनुहुन्छ। त्यसैले मैले आदरणीय सरहरूलाई बाँके जिल्लामा लागु औषध विरुद्ध निःशुल्क परामर्श केन्द्रको अफिस हाम्रो नम्बर 10 गणेशमान चोकमा छ भने हाम्रो सामुदायिक सेवा केन्द्रको यो हाम्रो आफ्नै भवन हो, आफ्नै स्थान रहेको जानकारी गराउँछु र हजुरहरूको कार्यकाल सफलताको शुभकामना पनि व्यक्त गर्दछु भने हामीले आज कार्यक्रमलाई दुई चरणमा विभाजन गरेका छौँ। पहिलो चरणमा हामी केही सुझावहरू लिने र केही स्वागत गर्ने र केही व्यक्तित्वहरूले हामीलाई पुर्याएको योगदानलाई सम्मान गर्ने कार्यक्रम छ भने हामी दोस्रो चरणमा हामी हाम्रो समाजका व्यक्तित्वहरूबीच केही अन्तरक्रिया गर्छौँ। यहाँ साहु समाजदेखि विभिन्न समाजको व्यक्तित्व हुनुहुन्छ, त्यो समाजका व्यक्तिहरूसँग बसेर अन्तर समाज जिल्ला स्तरीय एउटा समाज गठन गर्ने र त्यसबाट केही कार्यक्रम अगाडि बढाउने भन्ने मुख्य उद्देश्यका साथ आजको कार्यक्रम रहेको छ। र यो कार्यक्रम सामुदायिक परिसेवाले यो संस्थाले के गर्छ भन्ने कुरा पनि म आज जानकारी गराउन चाहन्छु। यो संस्था जिल्ला स्तरीय सामुदायिक शाखाको बाँकीभरिको जति पनि प्रहरी युनिटहरूको कार्यक्रम यो संस्था मार्फत कार्यक्रम हुन्छ, चाहे त्यो कोलपुरमा हामीले केही कार्यक्रम दिने अथवा धनौलीलाई केही दिने अथवा ट्राफिकलाई केही दिने भन्ने कार्यक्रम जिल्ला स्तरीय सञ्जाल मार्फत यहाँबाट कार्यक्रम हुन्छ। ती कार्यक्रम गरिसकेको कार्यक्रमलाई हाम्रो संस्था मार्फत हाम्रो प्रदेश प्रहरीमा, भैरवा सङ्घीय प्रहरीमा, सदर जिल्लामा सबै प्रहरी हामीले जाहेरी गर्नुपर्ने, जाहेरी दिनुपर्ने अवस्था छ। यसमा हाम्रो 3 जना प्रहरी असाब कमान हुनुहुन्छ। यो हाम्रो प्रत्येक दिन कार्यक्रम हुन्छ। त्यो प्रत्येक दिन विभिन्न विषयसँग सम्बन्धित, कोही ठाउँमा चोरीको होला, कोही ठाउँमा बैंकिङको होला, कोही ठाउँमा लागु औषध होला, कोही ठाउँमा ट्राफिक हुन्छ। यो कार्यक्रम हाम्रो यो माताका सबै ठाउँमा कार्यक्रम भइराखेको जानकारी गराउन चाहन्छु। र दोस्रो, हामी आफैले पनि कार्यक्रम गर्छौँ। केही हिजो मात्रै हामी नारायण महावीरमा लागु समिति कार्यक्रम गरेका थियौँ। त्यसै गरी विभिन्न कार्यक्रम हामी आफैले पनि गर्छौँ। आफैले गर्ने कार्यक्रममा हामी आफै छलफल गरेर ती कार्यक्रमहरू गर्ने गर्छौँ। र आज यो सम्पूर्ण समाजहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको समाजसँग मिलेर यो संस्थाले केही गर्न खोजेको छ, केही गर्ने सोच बनाएको छ। यो संस्थालाई तपाईँहरूलाई कुनै 4 वर्षसम्म सुत्नु हुँदैन। भोलिपल्ट कसरी काम गर्ने, काम गर्ने बेलामा ढलेको अवस्था थियो। यसैले यी यस्ता धेरै कारणहरू हामी काम गर्न सक्छौँ भने अर्को यो लागु औषध विरुद्ध निःशुल्क परामर्शले के गर्छ त यो जान्न जरुरी छ, किनभने यो धेरै ठाउँमा छैन, यो देशैभरिमा यो पहिलो संस्था हो, यो दर्ता भएर चलेको संस्था यो हो। यो संस्थाले पनि हामीले त्यहाँ आउने लागु औषध सेवनकर्ताहरूलाई निःशुल्क रूपमा उपचार गर्छौँ, निःशुल्क रूपमा परामर्श गर्छौँ, निःशुल्क रूपमा त्यहाँ आउनेलाई आन्तरिक रूपमा विभिन्न गेमहरू, लुडो होस् कि क्यारम बोर्ड होस् कि चेस नगर्ने गेमहरू खेलाउँछौँ भने अर्को चाहिँ उपचार पनि गर्छौँ। हामीसँग 6 जना डक्टर हुनुहुन्छ, उहाँहरूले पैसा तिर्नु पर्दैन। र अर्को हामीले त्यहाँ योगादेखि ध्यानदेखि काम गर्छौँ। त्यो कार्यक्रम कसरी गर्छौँ भने आएका व्यक्तित्वहरू दुई चरणबाट आउँछन्। एउटा प्रहरीले पक्राउ गरिसकेपछि आउँछ, पक्राउ गरेर मुद्दा नचलाउने केस आउँछ। मैले अहिले यहाँ भने चाहिँ वडा प्रहरी कार्यालय हुन्छ, मुद्दा नचलाउने केस जो चाहिँ छोडिन्छन् अथवा पुनः आउने हाजिरी जमानीमा छोडिन्छन् अथवा घर परिवार जिम्मा लगाएर छोडिन्छन्, त्यस्ता केसहरूलाई हामी कहाँ पठाइदिएपछि हामीले त्यो कार्यक्रमहरू गर्ने गरेका छौँ। त्यो कार्यक्रम हाम्रो लागु औषध परामर्श केन्द्रमा पनि कुनै समय भिजिट गर्नको लागि पनि म अनुरोध गर्छु। किनभने यो संस्था हाम्रो आइजिबी सरकारले खनालको स्थापना भएको यो लागु औषध विरुद्ध परामर्श केन्द्र। यसमा चाहिँ पहिला हाम्रो 2-3 जना प्रहरी कर्मचारी हुनुहुन्थ्यो। प्रहरीको विभिन्न सरुवा खटन पटनले गर्दाखेरि अहिले हामीसँग एकजना मात्रै हुनुहुन्छ। त्यसले गर्दा यो संस्था पनि जिल्ला प्रहरी कार्यालयसँग आबद्ध संस्था हो भन्ने जानकारी गराउँछु।
अनि यो विषयमा मैले अरू तपाईँहरूको बिचमा मैले धेरै पनि हामीसँग छ। हामी कहाँ आइसकेका क्लाइन्टहरूलाई 15 दिनभन्दा बढी उपचार गरिसकेपछि त्योभन्दा बढी उपचार गरिसकेपछि मात्र हामी उहाँलाई टेस्ट गर्छौँ। त्यत्तिकै आएको खण्डमा हामी उपचार गर्दैनौँ। यो 5 मिनटभित्रमा हाम्रा टोलमा, छिमेकमा, वार्डमा कतै कसै तपाईँहरूसँग त्यस्ता लागु औषधमा शङ्का छ भने मैले तपाईँहरू सबैलाई समाजका विशिष्ट व्यक्तिहरू आउनुभएको छ, कमसेकम कोही डक्टरमा गएर कमसेकम यो टेस्ट गरेर मेरो छोराले, मेरा छोरीले, मेरा सालोले, मेरो भेनाले अथवा काकाले के खाछ कि खाछन् भन्ने कुरा कमसेकम पत्ता लगाउने यो माध्यम भएको हुनाले मैले आज सबैको साझमा यो बुझाउनको लागि मैले आज यहाँ ल्याएको छु। त्यसैले तपाईँहरूको अहिले धेरै डरलाग्दो छ। म एक दिन पनि मलाई अप्ठ्यारो अवस्था छ। यो लागु औषध त अघि भनिसक्नुभयो, धेरै कुराहरू अघि रिक्साको कुरा पनि आएको छ। हामीले 10-15 मिनट यो ओपन फोरम राख्छौँ। आएका सुझावहरूलाई उहाँहरूले टिप्नुहुनेछ, नोट गर्नुहुनेछ, त्यो अनुसार कार्यक्रम गर्नुहुने आशा विश्वासका साथ तपाईँहरू सबैलाई सानो फोनको माध्यमबाट, सानो एउटा वाट्सएपको माध्यमबाट तपाईँहरू आइदिनु भयो। सम्पूर्ण सबैलाई स्वागत स्वागत भन्दै मेरो भनाइलाई।
भन्दा अगाडि पनि इन्सपेक्टर साहबहरू आउनु भएको थियो, हामीले कति पहल गऱ्यौँ। पहिले एसपी साहब बस्नुहुन्थ्यो, यहाँ डिएसपी साहब बस्नु। आशा छ द्वय चाहिँ युवा हुनुहुन्छ, हाम्रो सहयोग हजुरहरूलाई हुन्छ। यो अघि हाम्रो एकजना साथीले भन्नुभयो जस्तै यो जरिवाना काटेर नै समस्याको समाधान चाहिँ हुँदैन। यसलाई चाहिँ स्पटमै चाहिँ हामीले ओभरलोड उसको चाहिँ भारवाहन क्षमता कति हो त्योभन्दा बढीको चाहिँ हामीले त्यसलाई अनलोड गरेरै त्यसलाई व्यवस्थापन गरेर चाहिँ गर्न थाल्यौँ भने चाहिँ त्यो दुर्घटना न्यूनीकरणमा त्यसको पनि एउटा पार्ट हुनसक्छ। र दुर्घटना न्यूनीकरण गर्दा गर्दै पनि दुर्घटना भइहाल्यो भने चाहिँ कतिपय कुराहरू चाहिँ हामी चाहिँ आत्तिन्छौँ र चालक चाहिँ त्यहाँबाट भागेर जान्छ, अनि सहचालक पनि भागेर जान्छ, अनि बिरामी हुन्छ, बिरामीलाई चाहिँ कसले के गर्ने कसो गर्ने, अब यो बिरामीलाई चाहिँ मैले रेस्क्यु गरेँ भने भोलि म चाहिँ त्यो के अरे लफडामा पर्ने हो कि, अनि जिल्ला प्रहरी जानुपर्छ, उहाँ इलाकामा जानुपर्छ, तपाईँले कतिखेर देख्नुभयो, कहाँ देख्नुभयो, यस्तो चाहिँ आत्तिनुहुन्छ होला। त्यसलाई चाहिँ तपाईँहरू नआत्तिनुहोस्। हाम्रो संस्थासँग यो चाहिँ दुर्घटनामा भएको बिरामीहरूलाई औषधि उपचार गर्ने फन्ड प्रशस्त छ। तर यहाँ कसरी मिसगाइडिङ हुन्छ भने हाम्रो महासङ्घको तर्फबाट, हाम्रो ट्रक ओनर एसोसिएसनको तर्फबाट Nepalgunj Sanjeevani medical college, Kohalpur medical कलेजहरूसँग हाम्रो सम्झौता छ। हजुरहरूले खालि त्यहाँबाट चाहिँ एम्बुलेन्समा चढाएर त्यहाँ पुर्याइदिनु हो भने त्यहाँ औषधि उपचारमा कुनै कमी हुन पाउँदैन। र यस्तै हाम्रा ठुल्ठुला संस्थाहरू बिएनबी अस्पताल, काठमाडौँ ट्रोमा सेन्टरहरूसँग हाम्रो सम्झौता छ। पैसाको कमीले बिरामीले औषधि उपचार गर्न नपाउने हुँदैन। तर यहाँ अब भन्यो भने शब्दको अर्को अर्थ लाग्न सक्ला, बिरामीको पीडित मान्छे भन्दा पनि के अरे एम्बुलेन्स चालकबाट त्यो मिसगाइडिङ हुन्छ। हाम्रो कोहलपुर को त्यत्रो क्षमता छ नि त औषधि उपचार गर्ने, नेपालगञ्जको चाहिँ सञ्जीवनीको छ नि त, अब हाम्रो चाहिँ वेस्टर्न हाम्रो डाक्टर विनोद थापाको छ नि त। तर के हुन्छ भने यहाँबाट चाहिँ त्यो बिरामीलाई कोहलपुरबाट नेपालगञ्ज पठाउँछौँ, अलिकति सुविधा हुन्छ भनेर, अब आउँदा आउँदै बाटोमा एम्बुलेन्स चालक साथीले उसलाई कन्भिन्स गरेर लखनऊ पुर्याइदिनुहुन्छ, होइन? त हामी के भन्छौँ भने औषधि उपचार यहाँ हुन सक्दैन भने चाहिँ तपाईँ जाऊँ न त, हामी लखनऊ किन, तपाईँलाई चाहिँ यहाँबाट काठमाडौँ लान्छौँ नि। बुद्ध एयरमा 4वटा सिट बुक गऱ्यो भने त काठमाडौँ पुग्छ नि। काठमाडौँ गयो भने त हाम्रो यहाँ भएको बिरामीको कोही न कोही रिलेटिभ काठमाडौँमा हुन्छ, त्यहाँ समन्वय गर्न सक्छ, बिरामीको चाहिँ रियल पिक्चर के छ त्यो चाहिँ अगाडि ल्याउन सक्छ, होइन? त्यसले गर्दाखेरि पहिलो त हामी सबै मिलेर, हामी सरहरू हामी मिलेर चाहिँ दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ, जसमा चाहिँ हामीले चाहिँ प्रदेश सरकारबाट चाहिँ फिटनेस चेक र होल्डिङ सेन्टरको लागि चाहिँ हामीले बजेट पनि मागेर बजेट पनि आएको छ, तर कार्यान्वयन पक्ष चाहिँ हामीले गर्न सकिरहेका छैनौँ। किनभने यो एक्लोले हुँदैन कि। जस्तो हामीले म अब त्यसको चाहिँ अध्यक्ष भएको हुनाले तपाईँले ओभरलोड बोक्न पाउनुहुन्न, तपाईँले खाली गर्नु भन्ने भने त यो त व्यवसाय विरोधी रहेछ भन्ने हुन्छ नि, होइन? तर के छ, तर म पनि भन्छु, म आफै उभिन्छु, सरहरूले साथ दिनुभयो म आफै उभिएर पनि तपाईँलाई यो राज्यले दिएको भारवाहन क्षमताभन्दा बढी बोक्न पाउनुहुन्न, तपाईँको फिटनेस चेक भएको हुनुपर्छ भन्ने कुरोमा चाहिँ म क्लियर छु। अब भन्ने कुरो धेरै छ, होइन? अब यहाँ सरकारी निकायको कुराहरू पनि छ, फिटनेस चेक।
स्वागत तथा अन्तरक्रिया कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिगणहरू, जिल्ला ट्राफिक कार्यालय ट्राफिक प्रहरी कार्यालयका प्रमुख, र विभिन्न सङ्घ संस्था हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र म समराइज रूपमा सरहरूले उठाउनु भएको कुराहरू विभिन्न विषयमा कुराहरू उठाउनु भएको त्यसलाई हामीले गहन रूपले लिएका पनि छौँ। र विशेष गरी सरहरूले यो ई रिक्सा दुर्घटना, लागु औषध चोरी लगायत अन्य सामाजिक विकृतिका कुराहरू उठाउनुभयो र यो सवारी दुर्घटना तथा ई रिक्साको हकमा चाहिँ हामी पनि एउटा चाहिँ स्टेक होल्डर भएको हिसाबले अब यहाँ ट्राफिक प्रहरी कार्यालयको इन्सपेक्टर साहब पनि हुनुहुन्छ, म उहाँको जिम्मेवारीको साथसाथै हाम्रो पनि त्यहाँ प्रत्यक्ष रूपमा चाहिँ केही न केही दायित्व हुने भएको हिसाबले अब भविष्यको दिनमा चाहिँ यसलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ, अघि सरहरूले भन्नुभयो हटाउने कुरो होइन कि त्यसलाई म्यानेजमेन्ट गर्ने कुरो ठुलो हो। त्यसले आगामी दिनमा यसलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ र नेपालगञ्ज वडालाई चाहिँ एउटा अझ व्यवस्थित सहर बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो सदैव साथ सहयोग रहने नै छ। त्यसमा आगामी दिनमा हामी पनि भलाकुसारी गरौँला, टेबल टक गरौँला, काहीँ कतै हाम्रो लेभलबाट भन्न सक्ने ठाउँहरू छन् भने हामीले त्यसमा पनि घचघचाउँला, त्यसमा हाम्रो सदैव सरहरूसँग साथ सहयोग रहनेछ। र अन्य यो सामाजिक विकृति घटनाहरू, चोरी, लागु औषधका कुराहरू गर्नुभयो, एकदम सरहरूले उठाएको कुरा जायज नै छ। लागु औषधको एउटा हबै रहेछ यो नेपालगञ्ज वडा। मैले आएर 2-4 दिनमा धेरै सरहरूबाट पनि थाहा पाएँ। पहिला पहिलाको मैले यो जिल्ला प्रहरी कार्यालय बाँकीको न्युजहरू हेर्दाखेरि पनि धेरै कालखण्डमा लागु औषध मान्छेहरू समातेको न्युजहरू पनि पढ्ने र हेर्ने गरेको थिएँ। यसको लागि चाहिँ अघि सरले पनि उठाउनु भयो, मैले ठ्याक्कै को सरले उठाउनु भएको थाहा छैन। मेन कुरो चाहिँ जागरणकै कुरा, अवेरनेसकै कुरा हो र त्यसमा पनि सामुदायिक सेवा केन्द्रसँग हामी प्रत्यक्ष रूपमा काम गरेको भएर यसलाई चाहिँ आगामी दिनमा कसरी एउटा चाहिँ अवेरनेस क्याम्पेनको रूपमा लान सकिन्छ भनेर हामीले चाहिँ एउटा चाहिँ कार्यनीति, एउटा स्ट्राटेजी बनाउनेछौँ। र यहाँको चाहिँ त्यो कोर एरिया, कुन एरियामा चाहिँ अलिक म्याक्सिमम रूपमा चाहिँ लागु औषधले पीडित भएको, एफेक्ट प्रभावित भएको क्षेत्र हो, क्षेत्र छ, त्यस्तो क्षेत्रमा र युवा वर्गलाई लक्षित गरेर चाहिँ एउटा हामीले अवेरनेस क्याम्पेन पनि चलाउनेछौँ यही सामुदायिक सेवा केन्द्रकै सहकार्यमा। र त्यो लगायत सरहरूले अर्को कुराहरू चाहिँ के पनि भन्नुभएको छ, योभन्दा अगाडि मैले एउटा हाम्रो पत्रकार साथीहरूसँग पनि एउटा समन्वय कार्यक्रम गर्दाखेरि जिल्लामा आएका इन्सपेक्टर साहबहरू चाहिँ आउँदाखेरि चाहिँ भनौँ न कार्यक्रम राख्नुहुन्छ, परिचयात्मक कार्यक्रम राख्नुहुन्छ र जाँदाखेरि चाहिँ आएको गएको पत्तो हुँदैन भन्ने खालको एउटा गुनासो पनि छ। र मलाई थाहा छैन अब त्यो हिजोको दिनमा यहाँ बस्ने सरहरूले कुन हिसाबले गर्नुभयो, अब समयको पाबन्दी पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ तपाईँको सरुवा भएपछि 24 घन्टाभित्र चाहिँ अन्य कार्यालय जानुपर्ने त्यो व्यवस्था पनि छ। तर मैले चाहिँ अस्ति पनि एउटा प्रतिबद्धता जाहेर गरेको थिएँ, म जुन हिसाबले हजुरहरूसँग खादा र माला लगाएर हजुरहरूसँग स्वागत भएको छु, म यहाँबाट जाँदाखेरि पनि कम्तीमा 2 मिनटको टाइम लिएर हुन्छ कि 5 मिनट लिएर हुन्छ कि बरु यसरी कार्यक्रम नगर्दाखेरि हजुरको घर दैलोमा आएर भए पनि एउटा टिका मात्र लाएर भए पनि बिदा चाहिँ हुन्छ भन्ने मैले त्यो जानकारी गराउन चाहन्छु। र अन्य यो चोरीको घटना र यहाँ भएका सामाजिक विकृतिका घटनाहरूको हकमा चाहिँ हामीले भन्ने गरेका छौँ, हजुरहरू पनि बिना वर्दीको प्रहरी हुनुहुन्छ र हजुरहरूको सूचना, हजुरहरूको इन्फर्मेसन हाम्रो लागि एकदम अपरिहार्य र महत्त्वपूर्ण हुनेछ। आफ्नो वडा स्थानमा भएको त्यस्ता सूचनाहरू हामीलाई दिनुहोस्, त्यसलाई हामीले भेरिफाई गर्छौँ कुन खालको सूचना हो, कस्तो खालको हो र त्यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न सक्नेछौँ भन्ने कुरा चाहिँ हाम्रो एकदम महत्त्वपूर्ण विषय पनि हुनेछ। र यो मेरो चाहिँ यहाँ बसाइको मापनको त्यो स्तर पनि त्यही हुनेछ जस्तो लाग्छ। यहाँको प्रहरीले 1 वर्ष बिताओस्, 2 वर्ष बिताओस्, 15 महिना बिताओस्, त्यो उसको बसाइको क्रम यहाँको त्यो समयले मात्र मापन गर्दैन कि यहाँ गरेको उसले कामको मूल्याङ्कन हुन्छ, त्यसको आधार तपाईँहरू हुनेछ र तपाईँहरूकै हातमा मैले जिम्मा दिएँ, तपाईँले म बसेको मेरो कामहरूको मूल्याङ्कन म यहाँबाट गएपछि तपाईँहरू आफैले मूल्याङ्कन गर्नुहुनेछ। त्यसको मापनको इन्डिकेटर भनेकै हजुरहरू नै हो, सरकार निकाय हो। र सामुदायिक सेवा केन्द्रले गरिरहेको कामहरू मैले यहाँ प्रमुख कार्यहरू पनि हेरेँ। यसमा सबभन्दा महत्त्वपूर्ण अहिलेको समयमा भनेको तपाईँको साइबर अपराध हो। म आफै पनि अहिले सिआइबीबाट, केन्द्रीय अनुसन्धान ब्युरोबाट यही साइबर अपराध हेर्ने युनिटबाटै आएको भएर चाहिँ यो एकदम व्याप्त छ। अब यो ओटिपी फ्रडदेखि लिएर फिसिङ लिङ्कका कुराहरूदेखि लिएर ठगिने, चिट्ठा पऱ्यो यताउति कुराहरू, विभिन्न कुराहरू छन्। यो सबै अब हाम्रो अवेरनेसकै कुरा हो, अनुसन्धानको पाटो दोस्रो कुरो हो, तर यसमा पनि कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ वडा प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय बाँके सदैव यहाँको जनताको सम्पूर्ण नगरवासीको चाहिँ शान्ति सुरक्षा र यहाँको सम्पूर्ण हितको लागि चाहिँ हामी सधैँ अग्रसर भन्दै मेरो छोटो मन्तव्य अन्त्य गर्ने अनुमति चाहन्छु।
तथा परिचयात्मक कार्यक्रम र अन्तरक्रिया कार्यक्रम आयोजना गर्नुभएकोमा म सर्वप्रथम त सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी सेवा केन्द्र नेपालगञ्जलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका प्रमुख अतिथिज्यू, मैले यसमा चाहिँ अलिकति आइडिया निकालेको छु। म त के भन्छु भने आफ्नो फाइदाको लागि होइन, सामाजिक रूपमा समाजको, राज्यको।
यिनलाई के नपढेको भन्छौँ होइन, नसिकेका भन्छौँ, तर कहीँ न कहीँ बुराइ जरुर भइहाल्छ कि यिनको आफ्नै केही हुन्छ अब होइन, यिनको अब जातीयताले हो कि केले गर्दा हो भन्न सक्दैन होइन। तर प्रहरीहरूको पनि प्रहरी दाजुभाइ पनि हाम्रै घरका छोराबेटा हुन् कि हामीलाई उहाँ पढ लेख गरेर उहाँहरूले त्यो पेसामा जानुभयो। त्यस कारणले हाम्रो सहयोग नभए उहाँहरूले के गर्न सक्नुहुन्छ र?
हजुर आउनुपर्छ,
यो ठाउँमा आउनुपर्छ। बाँके जिल्लामा म त भने बाँके जिल्ला हाम्रो एक नम्बरमा जाओस् न, किनभने म पहिला त्यही भन्थेँ, जहाँ कहीँ झगडा भए पनि मेरो बाँकेमा नहोस्, मेरो टोलमा नहोस् म भन्न चाहन्थेँ।
तपाईँहरू गाडी जाने
तर अहिलेको यो लडाइँले गर्दाखेरि एकदम नराम्रो लाग्यो कि मलाई। आखिर जेन्जीको आडमा अरूले फाइदा उठाउँछन् कि, दुईटा लडेपछि एउटाले फाइदा उठाउँछ उठाउँछ।
कोही कोही तपाईँले पटक जान सकिन्छ, 4-3 पटक जान सक्छ है।
आज हाम्रो सम्पत्ति हो नि, हाम्रो सम्पत्ति नष्ट गर्न कसको अधिकार?
सर्वप्रथम बाइक जानु
हामीले नि बनाएको सम्पत्ति हो, हाम्रै देशको सम्पत्ति हो।
बाइकमै जाएर जान मिलाएर सक्नुहुन्छ, है।
हामीले आज बिगार्छौँ, फेरि भोलि बनाउनु पर्छ। अनि यो त सधैँ देश त तल पछाडि गइरहन्छ, कहिले विकास हुने? यत्रो सम्पत्ति नोक्सान गर्न हुँदैन कि, किनभने यो हाम्रै हो, हामीले नि बनाएका हुन्। कुनै नेता कुनै राजनेताको उसमा हुँदैन के नेता जो नेता गलत गर्छ नि त्यसलाई सजाय देऊ न, म त त्यही भन्न चाहन्छु। तर यो सम्पत्ति नाश गर्न चाहिँ नि मलाई राम्रो लागेन। अहिले धेरै बिना चाहिँ म त 2-4 दिन त बहुत रोएको हुँ, म सन्चो पनि भएन। मैले नि आखिर हाम्रै छोराबेटी हुन्, उनी चाहिँ आहत हुन्छन्। अरे म यतिजना मरेछन् हेर्नुहोस् होइन, कसैका छोरा होलान् होइन, कसैका भाइ होलान्। आज त्यो आहत कसलाई हुन्छ? हामी आमालाई हुन्छ कि आमालाई हुन्छ। कसैको आमाले पठाउँछ तर युवा जोसलाई कसले रोक्न सक्छ होइन? साथीभाइको लागि कोही जान्छन्, कोही हेर्नै जान्छन्, कोही आखिर मर्ने त के अरे त्यस्तो मान्छे मर्छ नि त, जसले गर्छ त्यसलाई केही हुँदो रहेछ कि। मैले त्यही हेर्दै आएको छु। त्यस कारणले हामीले प्रहरी दाजुभाइलाई भन्नु, उहाँहरूको काम कर्तव्य आफ्नो बुझेर होइन राम्ररी काम गरिदिनुहोस्। हाम्रो पनि, हामी पनि आफ्नो काम गर्दा हामीले पनि अधिकार बुझ्नुपर्छ कि हाम्रो अधिकार के हो, हाम्रो कर्तव्य के हो। उहाँहरू एक किसिमले बाहिर ठाउँबाट आउनुभएको छैन, कहाँ के के ठाउँबाट आउनुभएको छैन, काठमाडौँबाट आउनुभएको छ। उहाँलाई त यहाँको बारेमा त्यति अब पढे लेखेको थाहा हुन्छ न, त्यति थाहा हुँदैन कि हामीले उहाँलाई सहयोग गरिदिने हो। हामीले पनि सक्दो सहयोग गर्नु पर्यो नि त, एउटाले गरेर हुँदैन कि हात्ती मलाइदिनु किन विकास हुन्न? कस्ता कस्ता काम त मान्छेले गरेका छन्। तपाईँले उदाहरण हेर्नुभयो होला, सुन्नु पनि भयो होला, बुझ्नु पनि भयो होला होइन। धेरै ठाउँ घुम्नुहुन्छ, म त त्यस्तो घुम्न पनि सक्दैन। म 2-4 ठाउँ टुरमा गएको छु। मैले हेरेँ बाटोमा एक ठाउँ यो बुटवलको अगाडि कि केही ठाउँमा पर्छ, नाम म बिर्सेछु, त्यहाँ गाडी आफै रोकिजाँदो रहेछ, त्यहाँ अगाडि बढ्नै पाउँदैन। आखिर त्यहाँ पनि त नियम त रहेछ नि त, आखिर हाम्रो यहाँ किन नहुने? त्यसै कारणले हामी त।
राधिका पनि बोल्छ यस कार्यक्रम सञ्चालक हुनलाई र त म बडा खुसी लागेको छ। मलाई चाहिँ समापन गर्ने अधिकार उहाँले चाहिँ हाम्रो अध्यक्षजी, युवा केटा, हाम्रो सहभागी साथी, पुराना साथीभाइ पनि, म त बुढो भइसक्यो, उहाँ त चलिरहेको छ। अब अच्युत प्रसाई हुनु यो त यो सुरुको अध्यक्ष, त्यसपछि चाहिँ दुई तिनजना अरू भए, त्यसपछि कमसेकम त अहिलेसम्म त चलाएर चाहिँ यहाँसम्म पुगेको भनेपछि हामी साह्रै पनि मलाई साह्रै खुसी लागेको छ कि। अब त म त बुढो भयो, हामी चल्न सकेका छैनौँ, तर उनीहरूले चलिरहेको छ, यही बडा खुसी लागेको छ। र चाहिँ आज पनि अब लामो समय नलिई सबैलाई पनि पऱ्यो होला। हाम्रो चाहिँ युवा ट्राफिक प्रहरी सम्हाल्ने र पनि हाम्रो पनि साथमा रहेर पनि यस जिल्लालाई, यस वडालाई, यस बजार क्षेत्रलाई होइन सञ्चालन के अरे चलाउनलाई हामीले युवा चाहिँ के अरे अलिकति पाएका छौँ। अहिले चाहिँ समस्याहरू सब पनि यहाँहरूले पनि व्यक्त गरिसक्नुभएछ र उहाँले चाहिँ आफ्नो कार्ययोजना पनि व्यक्त गरिसक्नुभएछ। बडा खुसी लागेको छ। उहाँको कार्यक्रम सफल होस् र पनि यसको साथसाथै पनि आज पनि यस कार्यक्रममा पनि उपस्थित भएर यो कार्यक्रमलाई राम्ररी चाहिँ सञ्चालन गरेको भयो, समापन गर्ने मौका पनि पाइयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै पनि आफ्नो कार्यक्रम यही समापन गर्दछु। सबैलाई।